नमस्कार, हामी स्टक भेल्युएसनमा थियौँ र स्टक भेल्युएसनको केही पार्ट अलरेडी हामीले गरिसकेका छौँ र हामी आज स्टक भेल्युएसनको 6.14 मा भएको क्वेसनको बारेमा यहाँनिर हामीले डिस्कस गर्नेछौँ र यसलाई सल्भ पनि गर्नेछौँ। के के इन्फर्मेसन दिएको छ 6.14 को लागि है। ल, स्टक भेल्युएसनमा तिनवटा चाहिँ डिभिडेन्ड हाम्रो ग्रोथ मोडल हुन्छ भनेर त्यो चाहिँ सम्झेको हुनुपर्छ। त्यो अनुसार चाहिँ हामीले P0 निकाल्ने हो कि कुन निकाल्ने भन्ने कुरा त्यहाँबाट हामीले डिसाइड गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर एउटा क्वेसनमा assume you have generated the following information about the stock of Shikhar company भनेको छ। एउटा शिखर कम्पनी छ जसको बारेमा हामीले केही इन्फर्मेसन चाहिँ कलेक्ट गरेका छौँ र त्यसको बारेमा हामीले केही प्लान गर्न जाँदैछौँ। The company latest dividend of 40 भनेको लेटेस्ट भनेको भर्खर डिस्ट्रिब्युट गरेको भन्न खोजेको है। र डिभिडेन्ड भर्खर डिभिडेन्ड डिस्ट्रिब्युट गरेर रहेछ 40 rupees share are expected to grow to rupees 43.2 next year भन्यो। यसपालि चाहिँ लेटेस्ट चाहिँ 40 रुपिज डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो र अपकमिङ टाइममा एउटा अनुमान गरेको एक्सपेक्टेसन फरकास्ट गरेको है त। र अर्को वर्ष चाहिँ 43.2 रुपिज दिने प्लान गर्दैछ र 2 rupees 467 46.7 the year after, 2 वर्षपछि त्यो, र after that and 2 rupees 50.4 in year 3 भनेर यहाँ 3 वर्षसम्मको डिभिडेन्ड दिएछ। ल, डिभिडेन्ड दिँदाखेरि एउटा टाइम लाइन बनाएर गरिदिन्छु म ताकि तपाईँलाई बुझ्न सजिलो होस्। यही डिभिडेन्ड दिएको छ, डिभिडेन्ड सम्बन्धी इन्फर्मेसन दिएको छ। यो हाम्रो 0 इयर, यो इयर 1, यो इयर 2, इयर 3, ल इयर 4 भनौँ। र यहाँनिर हामीलाई डिभिडेन्ड D0 दिएको छ, D0 भनेर दिएको छ हामीलाई रुपिज 40। लेटेस्ट डिभिडेन्ड भनेको भर्खर डिस्ट्रिब्युट गरेको, यो डिस्ट्रिब्युट भइसक्यो। अब D1 भनेको फ्युचरमा बाँड्नेवाला छ भन्नु चाहिँ D1 हो, D2 हो, D2, D3 हो। यो चाहिँ एक्सपेक्टेसन हो, यो बाँडेको चाहिँ होइन है त, यसमा कन्फ्युज नहुन। ल, अब एक वर्षपछि कतिले ग्रो गर्ने भनेर एउटा ग्रोथ रेट दिएको छैन, तर डिभिडेन्ड कति रुपिजले डिस्ट्रिब्युट गर्ने भनेर एक्सपेक्टेसन दिएको छ 43.2, यहाँनिर दिएको छ 43.2 र D2 छ 46.7, 46.7 र D3 छ 50.4, ल 50.4 र इन्फाइनाइट टाइमसम्म यहाँनिर पछाडि ग्रोथ रेटको बारेमा केही पनि दिएको छैन। अब के के इन्फर्मेसन दिएको छ त बाँकी? यो त भयो 3 वर्षसम्म यो डिभिडेन्ड भनेको डिस्ट्रिब्युट भएको हो है, यो पेमेन्ट भइसक्यो। अरू चाहिँ एउटा एक्सपेक्टेसन एक वर्षपछि यति रुपिस बाँड्ने, 2 वर्षपछि यति डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने र 3 इयर्स पछि यति डिभिडेन्ड दिने भनेर यसले के गरेको रहेछ, एउटा एक्सपेक्टेसन राखेको है त। र फरकास्टिङ पनि भन्न मिल्यो होला है। In addition, the price of the stock is expected to raise from rupees 565 its current price भनेको छ। अहिले करेन्ट प्राइस चाहिँ 565 छ, to rupees 777.50 in year 3 भनेर दिएको छ। यसले दुईटा इन्फर्मेसन दियो। रिसेन्टली आज मार्केटमा एउटा उसले एक्सपेक्टेसन राखेको मार्केट प्राइस, ल मार्केट प्राइस इन्भेस्टरले एउटा एक्सपेक्टेसन राखेको मार्केट प्राइस, ल P0 equals to rupees, यहाँनिर P0 दिएको छ हामीलाई 565, 565, अलिकति पोइन्ट आउट गरेर राखौँ यसलाई। र 3 वर्षपछि त्यो ग्रो भएर त्यो 3 वर्षपछि त्यो 565मा किनेको सेयर बढेर 777.5 रुपिज हुन्छ भनेछ। ल मार्केट भेल्यु, ल at the end of 3 years, ल P3 भनेर दिएको छ, P3 equals to rupees 777.5 rupees. उसको एक्सपेक्टेसन के रहेछ भन्दा आज मार्केटमा गयो भने चाहिँ 565मा किनबेच गर्न पाउँछ, त्यो सेयर 3 वर्ष होल्ड गर्यो भने त्यसको रेट बढेर 777.5 रुपिज पुग्छ है भनेर उसको चाहिँ एक्सपेक्टेसन थियो। र अब तल आएर के भन्छ भने एमा use the dividend and earning model and required rate of return 15% भनेर दिएछ। यदि यहाँनिर एमा दिएको छ हामीलाई, एमा रिक्वायर्ड रेट अफ रिटर्न, ल रिक्वायर्ड Required rate of return, capitalization rate हैन, कस्ट अफ क्यापिटल जे पनि भन्न सक्छ। Required rate of return KS भनेर डिनोट गरिरहेको छौँ हामी। KS equals to 15%। र क्वेसनले यहाँनिर हामीलाई भेल्यु अफ the stock निकाल भनेर सोधिरहेछ। ल भेल्यु अफ the stock, ल value of the stock P0 equals to what निकाल, P0 को भेल्यु कति हो भनेर सोधिरहेछ। अब तपाईँ यहाँनिर एउटा कुरा झुक्किनु भयो, P0 त यहाँ दिइसकेको छ भन्ने लाग्छ तपाईँलाई, P0 माथि दिइसकेको छ, फेरि तल P0 निकाल भनेको छ। यो कन्फ्युजन हुनु चाहिँ स्वाभाविकै हो। कहिले कहिले एउटा कुरा के हुन्छ भने, एउटा सानो इक्जाम्पल बनाएको मात्र, जस्तो तपाईँलाई के छ भने तपाईँको वेट नजोक्दै तपाईँलाई एउटा एक्सपेक्टेसन छ, म यति केजी छु भनेर। जस्तो तपाईँले के गर्नुभयो, जोखिनु भएको छैन, त्यो जोखिने ठाउँमा तपाईँले अनुमान गर्नुभयो म 60 केजी छु हो। त्यो चाहिँ यो मार्केट जुन यहाँ छ, मार्केट प्राइस जुन छ 565, यो चाहिँ तपाईँ जोखिनभन्दा अगाडि म यति केजी छु भनेर तपाईँको एक्सपेक्टेसन हो है। तर जाँदाखेरि सपोज तपाईँले चाहिँ 60 केजी भनेर सोच्नु भएको थियो, गएर टक्क गएर जोखिनु भयो, जोखिँदाखेरि तपाईँ त 62 केजी रह्यो। रियालिटीमा त कति रहेछ त भन्दा 62 हो। यो चाहिँ रियालिटी हो, यो चाहिँ एउटा एक्सपेक्टेसन हो। मार्केटमा यतिमा होइन कारोबार हुनसक्छ, रियालिटीमा त्यसको कारोबार कति भइरहेछ त्यो चाहिँ हामीले P0 निकाल्न लागेको। यो P0 दुइटा नझुकिनु होला। त्यसो भए मैले के भने भन्दा जुन माथि दिएको भेल्यु हो 565, त्यो भनेको चाहिँ मैले अघि भने तपाईँ जोखिनभन्दा अगाडि म 60 केजी छु भनेर एक्सपेक्टेसन थियो तपाईँ, तर रियालिटीमा जोखिसकेपछि कति थाहा भयो भन्दा तपाईँ 62 केजी हुनु रहेछ। त्यो कसरी थाहा भन्दा जोखिसकेपछि हो भनेपछि हामीलाई क्यालकुलेट गरिसकेपछि मात्र थाहा हुन्छ। अब यो चाहिँ हामीलाई स्टकको भेल्यु त निकाल्ने हो। स्टकको भेल्यु निकाल्दाखेरि मैले के भनेको छु बारम्बार भन्दा तीन किसिमको डिभिडेन्ड हाम्रो मोडल छ है, ग्रोथ मोडल तीन किसिमको छ, 3 types of dividend growth model छ। एउटा चाहिँ जेरो ग्रोथ मोडल छ, एउटा कन्स्ट्यान्ट छ, र अर्को चाहिँ हामीले के भनेको थियो भने सुपर नर्मल ग्रोथ मोडल भनेको थियो। र यसलाई कसरी छुट्याउने भनेको थियो, यदि क्वेसनले ग्रोथ रेट दिएको छैन, ग्रोथ रेट दिएको छैन भने त्यो चाहिँ हाम्रो जेरो हो भने फेरि यहाँनिर जेरो गर्नलाई यहाँ ग्रोथ रेट छैन, यो त्यसो भए यो जिरो मोडल हो भन्नु होला, यहाँ बुझ्दै जानुहोस्। र अर्को कन्स्ट्यान्ट ग्रोथ रेट, यहाँ ग्रोथ रेट कन्स्ट्यान्ट पनि केही पनि भनेको छैन। र अर्को हामीले के भनेको थियो, यदि दुईटा ग्रोथ रेट या त्योभन्दा धेरै ग्रोथ रेट छ भने पनि त्यो हाम्रो सुपर नर्मल ग्रोथ मोडल हो, एउटा त्यो भनेको थियो। यदि हाम्रो स्टकको प्राइस P0 बाहेक, स्टकको प्राइस P0 बाहेक अरू दिएको छ, P1 को भेल्यु दिएको छ, P2 को भेल्यु दिएको छ, P3 को भेल्यु दिएको छ भने त्यो पनि सुपर नर्मल हो। अथवा PE ratio दिएको छ भने पनि त्यो पनि सुपर नर्मल हो। त्यही भएर यहाँनिर हेर्नु त तपाईँलाई P3 दिएको छ, यदि P3 दिएको छ भने त्यो चाहिँ हाम्रो सुपर नर्मल ग्रोथ मोडल हो भनेर बुझ्नुपर्छ। ल यहाँनिर P3 दिएको छ भने अब हामीले यसलाई चाहिँ के गर्छौँ, P0 कुन मोडलबाट भन्दाखेरि अब P0 त हामीले निकाल्ने हो, फर कुन उसबाट ग्रोथ रेटको मोडलबाट भन्दाखेरि हाम्रो super normal growth model. यो किन यो अप्लाई गरेको भन्दा यहाँ हामीलाई P3 को भेल्यु दिएको छ। P3 भनेको यदि स्टकको प्राइस P0 बाहेक अरू इयरको स्टकको प्राइस दिइरहेछ भने त्यो पनि हाम्रो सुपर ग्रोथ मोडल हो भनेर हामीले चाहिँ एउटा केहीहरू लेखेको थियो, नोट्सहरू लेखेको थियो। अब त्यसो भए P0 equals to हाम्रो फर्मुला छ D1 1 plus KS को power 1 plus D2 1 plus KS को power 2 plus D3 1 plus यो डिभिडेन्डलाई कुन इयरसम्म लेख्ने भन्ने कुरा महत्त्व हो। D4सम्म लाने कि D5सम्म लाने कि त्यो स्टकको प्राइस कहाँसम्म दिएको छ, स्टकको प्राइस 3 इयर्समा दिएको छ भने 3 इयर्स चाहिँ टर्मिनेट पिरियड हो, 3 इयर्स चाहिँ होराइजन पिरियड हो। त्यसै 3 इयर्सभन्दा पछाडि जान पाइन्न डिभिडेन्ड। त्यसो भए जहाँनिर गएर डिभिडेन्ड एन्ड गरेको छ प्राइस पनि, स्टकको प्राइस पनि त्यही वर्षको राख्नुपर्छ, 1 प्लस केएसको पावर 3 भनेर। अब D1 क्वेसनले दिइसकेको छ, D2 पनि दिएको छ, D3 पनि दिएको छ, डिभिडेन्ड दिएको छ, तर कति पर्सेन्टेजले ग्रो भएको भन्ने केही पनि इन्फर्मेसन दिएको छैन, ग्रोथ रेटको बारेमा केही दिएको छैन। तर हामीलाई यो सुपर नर्मल हो भन्ने कसरी थाहा भन्दा P3 को भेल्यु दिएको भएर स्टकको प्राइस P0 बाहेक P1 दिइरहेछ, P2 को भेल्यु दिएको छ, P3 को, यसै गरी कुनै पनि यो 0 इयर भन्दा अरू वर्षको स्टकको प्राइस दिएको छ भने त्यो पनि हाम्रो सुपर नर्मल हो। अब D1 छ, D2 को भेल्यु छ, D3 को भेल्यु छ, P3 को भेल्यु छ। अनि केएस भनेको यहाँ सबैको छ 15%, सबै छ भने त अब आइहाल्यो नि P0। अब रियालिटीमा अब बजारमा चाहिँ 565 मा चाहिँ पाउँछ भनेर उसले एक्सपेक्टेसन राखेको थियो, रियालिटीमा कतिमा पाउँछ त्यो चाहिँ निकाल्छ हामी। ल अब त्यसो भए D1 छ 43.5 डिभाइड बाई 1 प्लस केएस भनेको यहाँ क्वेसनले दिएको छ एमा 15% भनेर, प्लस D2 छ हाम्रो 46.7%, तर ग्रोथ रेट कति पर्सेन्ट हामीलाई थाहा चाहिँ छैन है, तर डिभिडेन्ड चाहिँ दिएको छ। र केएस भनेर हाम्रो दिएको छ 15% प्लस D3 को भेल्यु छ 50 रुपिस point 4, 1 plus केएसको भेल्यु छ 1 प्लस केएसको भेल्यु छ 0.15 percentage year 3 plus P3 को भेल्यु दिएको छ 777.5, 1 प्लस केएस छ 15%। ल अब हामीले गरौँ क्यालकुलेटको पार्ट। मैले पहिले यहाँसम्म गर्छु ल। अब पहिले सँगसँगै गर्नुहोस् तपाईँ पनि, यदि क्यालकुलेट गर्नुहुन्न भने तपाईँको समस्या त्यहीँबाट सुरु भइसक्यो है। त्यो भनेको अल्छी गर्ने हो, अल्छीले होइन, अल्छीलाई भनेको एउटा मौका मिल्दा मात्र होइन भने अल्छीलाई सधैँ भाग्यले ठगेकै हुन्छ। अब त्यो रिसाउनुहुन्छ भने रिसाइसु होइन, रिसाएर पनि के गर्नुहुन्छ र, यहाँ गएर भित्रबाट त्यो क्यामेरा यस्तो हान्न मिल्दैन तपाईँलाई। ल plus 46.7 divide by 1.15 को power 2 plus 50.4 divide by 1.15 को पावर 3, र यति गर्दाखेरि आयो 106.2768 प्लस यो तिनवटा मात्र गरेँ मैले, अब यहाँ बाँकी छ 777.5 र डिभाइड बाई 1.15 को पावर 3 गर्दा यताको भेल्यु आएको छ हाम्रो 511.2189। ल दुईवटा भेल्यु जोडौँ, प्लस 106.2768 गर्दाखेरि आयो रुपिज 617.4957 राखेँ ल मैले। ल उसले एक्सपेक्टेसन गरेको चाहिँ यो, तर रियालिटीमा भेल्यु चाहिँ यो रहेछ है त। ल त्यसो भए the stock price of rupees 617.4957। ल हामीलाई एमा चाहिँ यो सोधेको थियो। अब बीमा के सोधेको छ त? यो इक्जामको लागि महत्त्वपूर्ण छ, त्यहाँ इम्पोर्टेन्स भनेर लेख्नु होला। बीमा use IRR procedure to find the stock expectation required भन्छ, रिटर्न भनेको छ। यसले चाहिँ हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न सोधिरहेछ। ल अब यहाँनिर हामीलाई यो थियो एमा, अब बीमा सोधेको छ required rate of return, required rate of return, required rate of return यानि कि हाम्रो केएस। यदि यहाँ केएस सोधेको छ, कस्ट अफ क्यापिटल सोधिरहेछ होइन, अथवा हामीलाई क्यापिटलाइजेसन रेट सोधिरहेछ भने जसले टु स्टेप चाहिँ फलो गरेको हुनुपर्छ भनेको थियो। अब यहाँनिर हामीले स्टेप फर्स्टमा, अब स्टेप फर्स्टमा के गर्नुपर्छ भन्दा जुन बुकमा प्रोभाइड गरेको 565 जुन मार्केट भेल्यु थियो, जुन P0 थियो, एउटा त्योभन्दा ठुलो भेल्यु निकाल्नुपर्छ हामीले, भनेको 565 भन्दा ठुलो भेल्यु निकाल्नुपर्छ, एउटा त्योभन्दा सानो भेल्यु निकाल्नुपर्छ। दुईटामा एउटा दुइटै निकाल्नुपर्ने हुन्छ, एउटा योभन्दा ठुलो भेल्यु होइन त, हामीले P0, यी P0मा एउटा 617 निकाल्यौँ, यानि कि योभन्दा ठुलो आइसक्यो है, 565 भन्दा ठुलो आइसक्यो। अब एउटा चाहिँ हामीलाई सानो भेल्यु चाहियो। एउटा कुरो के याद गर्ने, मैले भर्खर भने तपाईँलाई, हामीलाई 565 एउटा चाहिँ हायर भेल्यु चाहियो, त्योभन्दा हायर भेल्यु, एउटा योभन्दा लोवर भेल्यु चाहिन्छ। त्यसो भए ल हायर भेल्यु चाहिन्छ है, अथवा हायर प्राइस चाहिन्छ। ल मैले भेल्यु नै लेखिदिएँ। अब यहाँनिर यदि तपाईँले प्राइस बढाउनु छ, त्यो 565 भन्दा यदि प्राइस बढाउनु छ भने यो केएस चाहिँ घटाउनु पर्छ है। यो केएस खर्च घट्यो भने प्राइस बढ्ने हो नि त, केएस त कस्ट हो, हामीले तिर्ने कस्ट हो। इन्भेस्टरलाई धेरै कस्ट तिर्न पर्यो भने त कम्पनीको कमाइ कम हुने भयो। त्यही भएर प्राइस बढाउनु छ भने केएस घटाउने। यदि तपाईँलाई प्राइस प्राइस घटाउनु छ भने केएस चाहिँ बढाउनु पर्छ। ल यस्तो गर्यो भने मात्र लक्ष्य प्राप्त हुन्छ। अब तपाईँले यही अनुसार चाहिँ यदि प्राइस घटाउनु छ, लोवर भेल्यु भनेको 500 भन्दा कम बनाउनु छ भने केएस के गर्नु पर्यो, बढाएको हुनु पर्यो। त्यो माथिको स्ट्रक्चरसँग मिलाउनु खोजेको मैले। यदि प्राइसलाई हायर बनाउनु छ भने यहाँनिर केएस के गर्नुपर्ने हुन्छ, हामीले घटाउनु पर्ने हुन्छ। यो बुझ्नुभयो भने मात्र तपाईँलाई सजिलो हुन्छ। अब त्यसो भए यो भेल्युभन्दा भन्न खोजेको, अब यो भेल्युभन्दा यो भेल्यु चाहिँ क्वेसनले दिएको हुन्छ मार्केट P0 भनेर, यो भेल्युभन्दा ठुलो चाहिँ आयो। अब हामीलाई लोयर भेल्यु चाहियो है। हामीले अब के गर्छौँ, we should calculate lower value भन्नाले उ गर्छौँ है। त्यसो भए ल हायर भेल्यु चाहिँ गिभन भयो यहाँनिर होइन, हामीले हायर भेल्यु चाहिँ क्यालकुलेट गऱ्यौँ। अब हामीले के गर्छौँ भन्दा त्यो भेल्युलाई घटाउँछौँ। अब भेल्यु घटाउनु छ भने केएस के गर्छौँ, बढाउँछौँ। त्यसो भए यहाँ अघि कति पर्सेन्ट केएस मान्दा 15%, यो सबै 15% केएस मान्दाखेरि है, 15% केएस मान्दा त्यो 565 भन्दा ठुलो भेल्यु आएको। त्यसो भए अब यसलाई घटाउनलाई यो 565 भन्दा सानो भेल्यु निकाल्नलाई यसलाई चाहिँ बढाएको हुनु पर्यो। त्यसो भए P0, ल P0 try 8, P0 try 8, P0 try 8, ल अब त्यो 5% बढाएर 20%। ल अब हामीले के गर्छौँ, P0 निकाल्छौँ, त्यो केएस कति पर्सेन्ट मानेर ए 20%, ल अथवा केएस 20%, ल केएसलाई 20% मानेर हामीले के गर्छौँ, अब P0 निकाल्छौँ जुन 500 भन्दा कम आउनु पर्यो। यदि 500 भन्दा कम आएन भने फेरि अझै 5% बढाएर गर्नुपर्ने हुन्छ। त्यसो भए P0 equals to, ल हामीलाई हायर भेल्यु चाहिँ आयो 565 भन्दा हायर भेल्यु चाहिँ आयो, अब त्योभन्दा कम भेल्यु 565 भन्दा कम भेल्यु निकाल्ने फर्मुला त्यही नै हो है। अब अघि हामीले केएसको ठाउँमा 15% लगेर राखेको हो भने अब चाहिँ 20%। त्यसो भए फर्मुला सेम, ल D1 1 plus केएसको power 1 plus D2 1 plus केएसको power 2 plus D3 1 plus केएसको power 3, ल प्राइस पनि 3 इयर्ससम्म राख्ने, ल P3 1 plus केएसको पावर 3 गर्ने। ल केएस चाहिँ हामीले यहाँ 20% ट्राई गर्ने भनेको छौँ। हामीले क्यालकुलेट गरेर 15%मा क्यालकुलेट गर्दा चाहिँ 617 आयो, जुन भेल्यु चाहिँ हायर भेल्यु हो। तर we should calculate new P0 at 20%। अब हामीले 20%मा ट्राई गर्दैछौँ, त्यसो 20% केएस राखेर, त्यसै D1 त त्यही नै छ, D1 छ 43.2, 1 प्लस केएस हामीले के गर्ने, नयाँ रेट राख्ने 0.20 पावर 1 प्लस D2 छ त्यहाँनिर 46.7 डिभाइड बाई 1 प्लस 0.20 को पावर 2 प्लस D3 छ त्यहाँ 50.4 डिभाइड बाई 1 प्लस केएस भनेको 0.20 को पावर 3 प्लस P3 question दिएको थियो 777.5 डिभाइड बाई 1 प्लस 0.2 the power 3। ल अब हामीले पहिला 1 2 3 को काम गर्छौँ, यसलाई लास्टमा छुट्याउँछौँ हामी, सँगै गरिनु भयो तपाईँहरूले। ल अब मैले सँगसँगै क्यालकुलेट, ल 43.2 डिभाइड बाई 1.20, अब पावर 1 छ केही फरक परेन, प्लस यसको काम सक्यो। अब यता 46.7 डिभाइड बाई 1.220 को पावर 2, अब फेरि यहाँनिर प्लस छ, प्लस 50.4 डिभाइड बाई 1.20 को पावर 3। ल बल्ल 1 2 3टा मात्र क्यालकुलेट गर्यो, तिनटाको क्यालकुलेट गर्दाखेरि यहाँनिर हाम्रो भेल्यु आयो 97.5972। अब म यो भेल्यु गरिदिन्छु। ल 777.5 डिभाइड बाई 1.20 को पावर 3। ल यहाँनिर आयो हाम्रो 449.9421। ल अब हामीले यहाँ के बुझ्नुपर्छ भन्दा यो भेल्युभन्दा कम आयो भने सजिलो है, होइन भने फेरि अझै 5% बढाएर चेक गर्नुपर्ने हुन्छ। ल 97.5972 गर्दाखेरि यहाँनिर आयो ल रुपिस 547.5393। ल हाम्रो जुन टार्गेट थियो त्यो टार्गेट मिट भयो, किनभने अब यहाँनिर P0 को भेल्यु 565 दिएको थियो र सुरुमा हामीले त्यहाँ कति पर्सेन्टमा ट्राई गरेको 15% केएस 15%मा ट्राई गर्दाखेरि भेल्यु आएको थियो हाम्रो 617.4957, जुन भेल्यु के हो? हाइयर हो, योभन्दा धेरै हो भनेको। र हामीले केएस बढाउँदाखेरि, कस्ट बढाउँदाखेरि है, पहिला 15, सपोज ल 15% ब्याज भनौँ न त, 15% ब्याज तिर्दा कम्पनीलाई यति चाहिँ फाइदा भयो सपोजको लागि मात्र है। अब 20% तिर्दा त घट्छ, 20% तिर्दाखेरि हाम्रो फाइदा घटेर 547.5393 भयो। ए यो भेल्यु चाहिँ हाइयर भेल्यु भयो, त्यो भेल्युभन्दा ठुलो छ, यो भेल्यु के छ? योभन्दा लोवर भेल्यु छ। ल हामीलाई चाहिएको त्यही थियो। यदि यहाँनिर अझै 570 आएको त मिट भएन, 570 नआएको अझै P0 try at 25% भनेर त्यहाँबाट ट्राई गर्नु पर्थ्यो। अब हाम्रो लक्ष्य प्राप्ति भयो। स्टेप 1 थियो यो हाम्रो लागि, स्टेप 1। ल अब स्टेप टूमा ल इन्टरपोलेसन, ल इन्टरपोलेसनको लागि रियालिटीमा केएस कति पर्सेन्ट हो? केएसको लागि फर्मुला थियो लो रेट प्लस हाम्रो P0 of low rate, low रेटको P0 राख्नुहोस् भनेको, जुन लो रेट भनेको एउटा रेट छ 15, एउटा रेट छ 20, लो रेट त यो यसको P0 राख भनेको यसको P0 है। ल माइनस P0, जुन P0 यहाँ गिभन छ कति 565, मैले इनसाइड the bracket यहाँनिर गिभन भनेर लेखेँ ताकि तपाईँलाई सम्झिनलाई सजिलो होस्। ल यहाँ लो रेट अफ, ल यहाँनिर थोरै बिग्रियो, ल लो रेट अलिकति राम्रोसँग गरौँ। ल KS equals to low rate, यहाँ जुन प्लस लेखेको छ त्यहाँबाट लाइन तान्ने यसरी है। ल P0 of लो रेटको P0 राख्नुहोस् भनेको है। ल यहाँनिर P0 जुन भेल्यु क्वेसनमा गिभन थियो, यहाँनिर लेख्ने P0 of लो रेटको र यहाँनिर हाई रेटको P0 of high rate, र हामीले डिफ्रेन्सेस यो 15 र 20 को डिफ्रेन्सेस, ल high rate minus low rate. त्यसो भए अब लो रेट भनेको 20%लाई लो रेट भन्छ कि 15%लाई भन्छ? यहाँ 15% छ, यहाँ 20, यी दुईटामा लो रेट भनेको कुन हो भन्दा 15%। ल P0 of low rate, low रेटको P0 त यो निकालेको अथवा यहीँ निकालेको छ 15%को लो रेट गर्दाखेरि 15%को P0 617 आएको छ। ल 617.4957। ल P0 question यहीँ दिएको थियो, P0 दिएको थियो 565 divide by P0 of low rate यही हो 617.4957 माइनस हाई रेटको P0 थियो 547.5393। हायर रेट छ 20%, लो रेट छ 15%। अब यहाँनिर गरौँ 617.4957 minus 565 divide by 617.4957 minus 547.5393 गर्दाखेरि यहाँनिर आयो केही सट्टा नम्बर इन्टु 20बाट 15 गर्दा इन्टु 5। ल अब यहाँनिर यसलाई हामी छुट्टा छुट्टी गर्छौँ। ल 15% प्लस 617.4957 माइनस 565 गर्दाखेरि यो आयो हाम्रो 52.4957। ल इन्टु यसलाई चाहिँ 5 राखौँ। ल डिभाइडमा 617.4957 माइनस 547.5393 गर्दा यो आयो हाम्रो 69.9564। ल यसले यसलाई डिभाइड गरौँ, 52.4957 into 5 divide by 69.9564 गर्दा यहाँनिर आयो रेट। ल 15 एकैपल्ट गरेँ है यो। ल यहाँनिर आयो 15 प्लस 3.75 आयो। ल 15.375, सरी यहाँनिर थोरै मिस्टेक भयो। ल 15 र 3 जोड्दाखेरि यहाँनिर आयो हाम्रो 18.75 आयो। ल पर्सेन्टेज हाम्रो यहाँ आएको छ। ल डी हाम्रो कुन गरेको थियो हामीले सीको ल आयो 18.7। ल बीमा सोधेको थियो यो। अब हामीले रिक्वायर्ड रेट अफ रिटर्न निकालेको। ल therefore the required rate of return is 18.75%। ल, रिक्वायर्ड रेट अफ रिटर्न, कम्पनीले जुन फन्डहरू रेज गरेको छ कमन सेयरबाट, त्यसको बदलामा 18.75% चाहिँ उसले पेमेन्ट गरेको छ इन्भेस्टरलाई भन्न खोजेको। यो थियो हाम्रो बीको लागि। अब सीमा के सोधेको छ त? अब हामी जान्छौँ सीको लागि गर्न। अब सीको लागि यो म बीको पार्ट सकाइदिएँ, यो थियो हाम्रो बीको लागि। अब सीमा के भनेको छ त क्वेसनले? क्वेसन चाहिँ बुझ्नु जरुरत छ। अब यहाँ सीमा गएर given that dividend are expected to grow indefinitely at 8% भनेको छ, सधैँभरि नै 8%ले ग्रो हुन्छ भनेर दियो। ल, क्वेसनले के गर्यो भन्दाखेरि 0 1 2 3 0 इयर यहाँ जाँदा पनि कन्स्ट्यान्ट रेट 8%ले ग्रो गर्ने, यहाँबाट यहाँ पनि प्लस 8%ले ग्रो गर्ने, सेकेन्ड इयर र थर्ड इयरमा जाँदा नि प्लस 8%ले, र इन्फाइनाइट टाइमसम्म 8% भनेको संस्था जहिलेसम्म चलिरहेको छ त्यो समयसम्म नै 8%ले ग्रो गर्ने, यानि कि हामीलाई के दियो भने कन्स्ट्यान्ट ग्रोथ मोडल दियो। अनि use of 15% required rate of return भनेर दिँदा ल, यही क्वेसनमा रिक्वायर्ड यसरी टाइमलाइन बनाउनु भयो भने तपाईँलाई सम्झिनलाई सजिलो हुनेले required rate of return, required rate of return equals to 15%। र अर्को and the dividend valuation model to find the value of stock, स्टकको value निकाल भनेको छ। ल, भ्यालु अफ the stock, ल भ्यालु अफ the stock यानि कि P0 निकाल भनेर क्वेसनले सोधिरहेछ। ल, अब यहाँनिर सधैँभरि एउटै रेटमा कन्स्ट्यान्ट रेटमा चाहिँ यहाँनिर ग्रो हुन्छ भने त्यसलाई चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल भनेको थियो। त्यसो भए यस्तोमा हाम्रो P0 equals to formula D1 divide by 1 plus sorry KS minus growth rate. त्यो ग्रोथ रेट कन्स्ट्यान्ट छ त्यहाँ यहाँनिर। अब यहाँ राम्रोसँग ध्यान दिनुहोस्, फेरि तपाईँले D1 भनेर त्यो राख्नु होला नि, फेरि त्यो गलत हो है फेरि, किनभने यहाँ अघिल्लो टाइम हामीले सुरुमा गर्दाखेरि क्वेसनले ग्रोथ रेट नै दिएको थिएन, कति पर्सेन्टेजले चाहिँ ग्रो हुने हो भन्ने कुरा केही पनि फाइन्ड आउट गरेको थिएन, हामीलाई थाहै थिएन। तर यहाँ आएर बल्ल के भन्यो क्वेसनले 8%ले ग्रो हुन्छ भने यहीँ लेख्दै ल माथि नै न यहाँ लेख्नु growth rate equals to 8% भनेर लेख्नु। यहाँ ग्रोथ रेट चाहिँ 8%ले सधैँभरि हुन्छ। यो त यति यति पो डिभिडेन्ड हुनसक्छ भनेर एक्सपेक्टेसन गरेको, तर कति पर्सेन्टले ग्रो हुन्छ भनेर त क्वेसनले भनिदिएको थिएन होइन, त्यहाँ भनेको थिएन। अब त्यो 8%ले हो कि त्यहाँ 9%ले ग्रो भएको हो कि 10%ले हो कि त्यो त हामीलाई थाहा थिएन नि त। त्यसो भए अब त्यो D1 निकाल्नु पर्यो। अब D1 D0 यो पेड गरिसक्यो, अरू त एक्सपेक्टेसन हो नि त, यो एक वर्षपछि यति दिन सक्छ हाम्रो संस्थाले, 2 वर्षपछि यति दिने अनुमान, त्यस 3 वर्षपछि यति दिने अनुमान हुने, यो त दिइसकेको, D0 त दिइसक्यो होइन। त्यसो भए D1 निकाल्दाखेरि D0 1 plus growth rate, ल D0 त्यहाँ दिइसकेको छ 40, र यो क्वेसन अहिले हामीले गरेको क्वेसन सी अनुसार ग्रोथ रेट कति छ भन्दा 1 प्लस 0.08 छ, 8% भनेको है त्यो भनेको। ल कति भयो त यहाँनिर, ल 40 इन्टु 1.08 गर्दाखेरि यहाँनिर आयो ल रुपिज 43.2। ल 8%ले ग्रो गर्ने हो भने एक वर्षपछि 43.2 रुपिज डिभिडेन्ड दिने रहेछ। यहाँसँग सर मिल्यो, एउटै रहेछ, के क्यालकुलेट गरेको भनेर तपाईँको मनमा लाग्न सक्छ, क्वेसन आउन सक्छ, तपाईँले मनमा नि गाली गर्नु सक्छ, सर किन बढी ओभर स्मार्ट बन्न खोज्यो भन्न सक्नुहुन्छ। तपाईँले त्यहाँ होइन टायरवाला धीरज सर मुर्दाबाद पनि भन्न सक्नुहुन्छ, केही फरक पर्दैन। त्यहाँ रेट दिएको, यहाँ रिक्वायर्ड रेट अफ रिटर्न होइन अथवा के अरे ग्रोथ रेट 8% भनेको भए चाहिँ यो सबै 8%ले ग्रो गरेको भेल्यु हो भन्ने त्यहाँ त थाहा थिएन कति पर्सेन्टले ग्रो भयो होइन ग्रो भयो थाहा छैन। तर हामीलाई के थाहा भयो, अब यहाँ गएर 8% यो क्वेसनमा चाहिँ सीमा आएर के भन्यो, ग्रोथ रेट चाहिँ 8% छ भन्यो, यो एक्सपेक्टेसन थियो कम्पनीले। अब हामीलाई बल्ल के थाहा सिमिलर मिलिरहेछ भने चाहिँ के रहेछ, कम्पनीले त एक्सपेक्टेसन हो, कम्पनीले यति पर्सेन्टेजले चाहिँ म ग्रो गर्न सक्छु भनेर अनुमान गरेको। यो भनेको मैले एक्सपेक्टेसन भनेको थिएँ। भनेको D0 भनेर 40 रुपियाँ डिभिडेन्ड दिइसक्यो, अपकमिङ डेजमा यति दिन सकिन्छ भनेर एक्सपेक्टेसन गरेको। र यसले के गरेको, आज मार्केटमा भेल्यु 565मा हुनसक्छ, त्यो भेल्यु 3 वर्षपछि 777.5 रुपिस पुग्न सक्छ भनेर एक्सपेक्टेसन गरेको। हामीले यहाँ रियालिटीमा बल्ल ट्रान्जेक्सन गरिरहेको छौँ। उसले एक्सपेक्टेसन गरेको थियो 565 P0, रियालिटीमा कति रहेछ भन्दा 617 रहेछ होइन। यो एक्सपेक्टेसन थियो, यो रियालिटी थियो। यहाँ पनि त्यस्तै हो। त्यही भएर यहाँ संयोगले के भएर रहेछ, उसले पनि एक्सपेक्टेसन चाहिँ 8% सोचेको रहेछ, इन्भेस्टरलाई डिभिडेन्ड बाँड्दा 8% ग्रो गरेर दिनु पर्ला भनेर सोचेको रहेछ। बल्ल थाहा भयो, सोचेको त्यो रहेछ, रियालिटीमा नि 8% नै दिएछ। कहिलेकाहीँ के हुन्छ, सोच्दाखेरि 8% बढाएर दिनु पर्ला भनेर सोच्यो, काम गर्दै जाँदा कम्पनीले राम्रो पर्फर्मेन्स गरिरहँदा, क्वालिटी राम्रो दिँदा, कस्टमरलाई राम्रो सर्भिस दिँदा, मार्केटमा होइन वेल्थ इस्टाब्लिस भइसकेको कारणले गर्दा कम्पनीले धेरै पहिलाको भन्दा बढी बढाएर त दिन सक्थ्यो नि त। कम्पनीले जति एक्सपेक्टेसन राखेको थियो पेमेन्ट पनि त्यसरी गरेको कारणले सिमिलर देखिएको होइन भने त्यहाँ डिभिडेन्ड फरक आइदिन सक्थ्यो। भनेको हामीले के बुझ्न पर्यो भन्दाखेरि यो र योमा किन सेम भयो भन्दा जुन एक्सपेक्टेसन राखेर, जुन लक्ष्य राखेर संस्था अगाडि बढेको थियो उसले रियालिटीमा पनि त्यसरी अप्लाई गरेछ। त्यो जुन त्यहाँ भेल्यु आएको छ उसले सोचेको रहेछ 8% बराबर ग्रो गरेर दिनु पर्ला भन्ने, किन अमाउन्ट मिलेको कारणले मैले 8% भनिरहेको छु है यहाँनिर। किनभने फर्स्ट इयरमा यहाँ पनि 43 छ, यहाँ 8% ग्रो गरेर हेर्दा पनि 43 नै भयो भनेपछि कम्पनीले एक्सपेक्टेसन चाहिँ 8% राखेको रहेछ। ल उसले गर्दा पनि कति गरेको रहेछ, 8% नै गरेको रहेछ। ल त्यसो भए अब हाम्रो D1 पनि आयो। ल रुपिज 43.2, यहाँ केएस छ, केएस यो क्वेसनमा 15% र ग्रोथ रेट कन्स्ट्यान्ट छ, त्यहाँ कन्स्ट्यान्टको सी लेखेको, सी नलाग्दा हुन्छ, ग्रोथ मात्र लेख्दा हुन्छ 0.08। ल यहाँनिर आयो हाम्रो यसको भेल्यु। ल माथि छ 43.2 डिभाइड बाई 0.15 माइनस 0.08 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 287 रुपिज 287.92 आएको छ, 287.92 आएको छ। यहाँनिर क्यालकुलेसन के भयो, यहाँ अर्कै आएको छ एन्सर, यहाँनिर क्यालकुलेसन मिस्टेक भयो जस्तो छ है। ल P0 equals to यो हाम्रो कन्स्ट्यान्ट रेट D1, KS छ हाम्रो 15, ग्रोथ रेट छ 8%। ल P0 निकाल्ने, हामीलाई P0 नै सोधे जस्तो लाग्छ मलाई लाग्छ। हामीलाई के सोधेको थियो भन्दाखेरि given the dividend are expected to grow infinitely indefinitely at 8%, use a 15% required rate of return and dividend valuation model to find the value of the stock हैन, स्टकको भेल्यु निकाल भनेको थियो। हाम्रो D43 नै हो जस्तो लाग्यो मलाई। ल यहाँनिर P0 equals to 43.2 ल डिभाइड बाई ल 43.2 डिभाइड बाई 0.07 गर्दाखेरि यहाँनिर आयो हाम्रो भेल्यु। यहाँनिर मेरो मिस्टेक भएर चाहिँ क्यालकुलेसनमा है, कहिले कहिले क्यालकुलेसन यसो मिस्टेक हुनसक्छ। ल 600 रुपिस 617.1429। ल the value of the stock of rupees 617.1298 भनेर यहाँनिर हाम्रो अब पार्ट डीमा assume dividend in year 3 actually amount to rupees 50.4 भनेर दिएको छ। यहाँ डिभिडेन्ड थर्ड इयरको डिभिडेन्ड दिएको छ। क्वेसनले आफै भनेको छ डिभिडेन्ड थर्ड 3 वर्ष पछिको चाहिँ डिभिडेन्डको अमाउन्ट दिएको छ डी को लागि। ल हामीलाई डी को लागि दिएको छ। ल dividend for 3 years, dividend for year 3 यानि कि हाम्रो D3 equals to rupees यहाँनिर अमाउन्ट प्रोभाइड गरेको छ 50.4 भनेर। अनि दिएको छ the dividend growth rate stayed at 8% भनेको छ। ल डिभिडेन्ड चाहिँ 8%ले ग्रो हुन्छ भनेर दिएको छ। ल ग्रोथ रेट, ल ग्रोथ रेट जी गरेर हामीले यदि कन्स्ट्यान्ट हुन्छ भने जी भनेको ग्रोथ, कन्स्ट्यान्टको सी यो नलेखेको केही फरक परेन, यो सिम्बोलाइज गरेको सजिलो होस् भनेर। यहाँनिर दिएको छ हामीलाई 8%ले हरेक वर्ष ग्रो गर्ने भनेको छ। And the required rate of return state 15% भनेर रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ। यसलाई क्यापिटलाइजेसन रेट पनि भन्न सक्छ। The required rate of return, cost of capital, WACC। कम्पनीले फन्ड रेज गर्दा भेरियस सोर्सहरूबाट फन्ड रेज गर्दा फन्ड रेज गरे बापत यहाँबाट चाहिँ कमन सेयरबाट रेज गरेको रिक्वायर्ड रेट अफ रिटर्न, त्यसको इन्भेस्टरलाई मिनिमम तिर्नुपर्ने रेट, ल यसलाई चाहिँ हामी केएस भनेर डिनोट गर्छौँ, जुन पर्सेन्टेज छ 15% छ। ल use the dividend valuation model to find the price of the stock at the end of year 3 भनेको छ। 3 वर्षपछिको स्टक भ्यालु सोधेको छ। ल stock value at the end of year 3, यानि कि हामीलाई P3 सोधेको हो, यहाँनिर P3 को भ्यालु दिएको होइन। अब हामीले एउटा कुरा के भनेको थियो भने डिभिडेन्ड मोडल मध्ये एउटा डिभिडेन्ड मोडल थियो हाम्रो यहाँनिर जेरो ग्रोथ रेट है, एउटा कन्स्ट्यान्ट ग्रोथ रेट, अर्को चाहिँ सुपर नर्मल थियो। र यहाँनिर हामीलाई के भयो भने हामीले के भनेको थियो, जेरो ग्रोथ रेटमा ग्रोथ रेट हुँदैन, अनि कन्स्ट्यान्ट ग्रोथ रेटमा जी एउटा मात्र हुन्छ जुन कन्स्ट्यान्ट हुन्छ यहाँ फर एभरसम्म, इन्फाइनाइट टाइमसम्म। र हाम्रो अर्को सुपर नर्मलमा हामीले के भनेको थियो, सुपर नर्मलमा हामीले तिनवटा कन्डिसन भनेको थियो। त्यहाँबाट के भनेको थियो, यदि दुईटा ग्रोथ रेट या दुईटा भन्दा बढी ग्रोथ रेट दिएको छ भने त्यो चाहिँ सुपर नर्मल हो है भनेको थियो। र अर्को यदि हाम्रो स्टकको प्राइस P0 बाहेक अरू भेल्यु चाहिँ अभाइलेबल छ, अरू त्यहाँ भेल्यु गिभन छ भने जस्तो लाइक P1 को भेल्यु छ, P2 को छ, P3 छ, P4 छ, P5 है, P0 बाहेक अरू सेलिङ प्राइस हैन मार्केट प्राइस प्रोभाइड गरिरहेछ भने त्यो पनि सुपर नर्मल हो भनेको थियो। र अर्को PE ratio दिए पनि त्यो पनि सुपर नर्मल हो है भनेर हामीले तपाईलाई अघिल्लो उसमा पनि भनिसकेका थियौँ। अब यहाँनिर हामीलाई सोधेको छ P3। अब यहाँनिर हेर्दा P3 को भेल्यु दिएको होइन, P3 value निकाल भनेको। त्यसो भए P3 दिएको भए चाहिँ यो हाम्रो के हुन्थ्यो, सुपर नर्मल हुन्थ्यो। ग्रोथ रेट के छ, एउटा मात्र छ। यदि ग्रोथ रेट नभएको भए यो के हुन्थ्यो, ग्रोथ रेट नभएको भए यो जेरो हुन्थ्यो। सर यो चाहिँ किन जेरो भएन, यहाँ त हाम्रो ग्रोथ रेट दिएको छैन भनेर मनमा त्यो अनेक हैन क्वेसनहरू आउन सक्छ। यहाँ चाहिँ के भएको थियो, P3 को भ्यालु दिएको थियो नि त, P3 दिने बित्तिकै सुपर नर्मल भनेको थियो। यहाँ ग्रोथ रेट छ एउटा छ, हाम्रो P1 P2 P3 को भ्यालु छैन, त्यसो भए हाम्रो के हो, कन्स्ट्यान्ट ग्रोथ मोडल। ल कन्स्ट्यान्ट फर लेखौँ अगाडि, फर कन्स्ट्यान्ट ग्रोथ मोडल। ल constant growth model equals to P3 equals to, यदि P3 निकाल्नु छ भने एक वर्ष पछिको डिभिडेन्ड राख्नुपर्छ D4, यहाँनिर हाम्रो KS minus growth rate, growth rate given छ जुन कन्स्ट्यान्ट छ, KS पनि छ, D4 चाहिँ हामीले निकाल्नु पर्ने छ। अब हाम्रो D4 निकाल्दाखेरि यहाँनिर D4 भनेको एक वर्ष पछिको डिभिडेन्डबाट निकाल्ने 1 प्लस ग्रोथ रेट। D3 त्यो पुरानो भन्दा नि क्वेसनले प्रोभाइड गरेको राख्नुपर्छ, डीमा दिएको छ D3 भनेर 50.4, यहाँ संयोगले त्योसँग मात्र मिलेको हो, यसरी मिल्छ भने ग्यारेन्टी होइन। 1 प्लस ग्रोथ रेट 0.08 गर्दाखेरि यहाँनिर हाम्रो आयो क्यालकुलेट गर्दाखेरि ल 50.4 into 0.1.08 गर्दाखेरि यसको भेल्यु आयो हाम्रो रुपिज 4 वर्षपछिको डिभिडेन्ड 54.432 हुने रहेछ। ल D4 पनि निकाल्यो हामीले वर्किङ नोटको थ्रुबाट 54.432, KS दिएको छ 15%, 0.15, ग्रोथ रेट दिएको छ 0.08। ल 54 डिभाइड बाई यसले यसलाई गर्दा ल डिभाइड बाई 0.07, 0.07 गर्दाखेरि यहाँनिर आयो हाम्रो स्टकको भेल्यु ल रुपिज 777.6। यहाँ सिमिलर छ नि, जुन क्वेसनले सुरुमा जुन मार्केट भेल्यु जुन एक्सपेक्टेसन, यो भनेको एक्सपेक्टेसन, यसले के भनेको भन्दा D0, यसले D0 भनेर इन्भेस्टरलाई D0 भनेर केही सर्टन अमाउन्ट डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो र अपकमिङ डेजमा यो सबै एक्सपेक्टेसन थियो है, एक वर्षपछि अहिले दिएको 40मा बढाएर 43.2 रुपिस दिने, 2 वर्षपछि 46.7 दिने, 3 वर्षपछि 50.4 रुपिस इन्भेस्टरलाई डिभिडेन्ड दिने भनेर एउटा एक्सपेक्टेसन राखेको। र आज मार्केटमा हामीले किन्न लागेको कुनै पनि एउटा सेयरको भेल्यु चाहिँ 565 हुनसक्छ एक्सपेक्टेसन, र त्यही सेयरको value market value at the end of the year 3 वर्षपछि 775.5 रुपिस पुग्न सक्छ भनेर उसले प्रिडिक्सन गर्यो, उसले एक्सपेक्टेसन राख्यो। अनि रियालिटीमा त्यही अप्लाई भएको भएन। यहाँनिर यो 3 इयर्स पछि जुन एक्सपेक्टेसन 777.5 छ, यहाँ पनि 3 वर्षपछिको भेल्युको क्यालकुलेट गर्दा त्यही भेल्यु आइरहेछ। यहाँ पोइन्ट पोइन्ट फाइभ छ, पोइन्ट पोइन्ट सिक्स भन्दा एक दुई पोइन्ट त फरक परिहाल्छ नि है। यो सिमिलर हो, सेम अमाउन्ट हुन सम्झिने। त्यसो भए किन सेम आयो त? क्वेसन यही सोधिरहेछ। यी दुईटा क्वेसनमा एक्सपेक्टेसन र जुन हामीले क्यालकुलेट गरेको भेल्यु हो त्यहाँनिर सिमिलर छ कि के छ भन्छ। किन सिमिलर भयो भन्दा अघि हामीले त्यो ग्रोथ रेट, योनिर ग्रोथ रेट चेक गर्दाखेरि D1 check गर्दाखेरि यहाँ पनि 43.2 थियो, यहाँ क्यालकुलेट गर्दा पनि 43.2 आयो। यसको मतलब के बुझ्नुहोस् भन्दा उसले चाहिँ एक्सपेक्टेसन के राखिरहेको रहेछ त भन्दाखेरि हरेक वर्ष हामीले इन्भेस्टरलाई डिभिडेन्ड दिँदाखेरि 8% बढाएर दिने भनेर एक्सपेक्टेसन राखेको रहेछ र उसले पनि रियालिटीमा नि डिभिडेन्ड के रहेछ 8% नै ग्रो गरेर दिएछ। जुन उसले चाहिँ एक्सपेक्टेसन राखेको थियो रियालिटीमा नि त्यही अप्लाई गर्यो। त्यसले गर्दा यहाँको भेल्यु के आयो, जुन प्रिडिक्सन गरेको थियो भेल्यु पनि के आयो, सेम आयो। हामीलाई यहाँ सोधिरहेछ, यहाँ एउटा केही उल्लेख्नु भनेर यहाँनिर के सोधेको छ भन्दा यो फोरमा do you note any similarity between your answer here and the forecast price, जुन हामीले फरकास्ट गरेको भेल्यु थियो र जुन हामीले एन्सर निकालेको छ यहाँनिर केही सिमिल्यारिटी छ भनेर सोधिरहेछ। अनि यहाँ के दिएको छ, forecasted price of the stock rupees 777.5 given in the problem, जुन प्रब्लममा गिभन थियो यो दिएको, सरी यो दिएको भेल्यु र यो दिएको भेल्युमा केही सिमिल्यारिटी छ भनेर सोधिरहेछ है। यहाँनिर किन सेम छ भने एक्सपेक्टेसन पनि उसले 8% राखेको थियो र यहाँ ऊ पनि के गर्यो, ग्रो पनि के गर्यो 8%ले गरेको भएर सिमिलर छ भनेर हामीले डिसिजन लेख्ने हो। त्यहाँनिर तलको तपाईँलाई डिसिजन आउँछ। ल, thank you.